Robin and Dipesh, welcome to my channel.
Kedar Dai vlog.
Puran, Kancha Dai forever hero, Shyam Dai, Sewara uncle आउनुभयो, सेवारो काका।
हो गीता दाइ,
आउनुभयो।
हामी पनि गरौँ कि
आज 2021 को चाहिँ चाइनिज न्यु इयरमा हामी जाँदैछौँ।
सेवारो काका सानिङ फाइलो, सानिङ फाइलो लाइसी
हामी
चाहिँ हङकङको कामसुङ, नेपालीले चाहिँ कामतिन कामतिन भन्छ, कामतिनको डाँडा जाँदैछौँ। माथि डाँडामा चाहिँ रुखहरू पनि छैन, खुइले डाँडा छ। म अङ्कलहरू दाइ भाइ साथीहरूसँग जाँदैछु कामसुङको डाँडा, माथि देखेको डाँडा हो। हामी चाहिँ त्यहाँ हिँड्दै हिँड्दै जान्छौँ। अब हिँडेर माथि डाँडा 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 यता आएर फेरि फर्किन्छौँ। यता सरौँ न त काका घर किनेर।
अब यता फेरि धेरै टाढो
बिबिकी गएको हो कि हाइकिङ गएको हामी है, सबको हातमा प्लास्टिक।
हाइकिङ गएको,
हाइकिङ भनौँ भने बिबिकी जस्तो छ ताल।
हाइकिङ त होइन जस्तो लाग्छ।
हाइकिङको अब
बिबिकी गएको हो क्या साथीहरू, हेर यी मेरो
बिबिक्यू मासु बोकेको यो रेडबुल।
अब छिर्नु आँट्यो होइन,
बियर त खाँदैनौँ हामी।
बियर खाने होइन,
सधैँ सन्देशसँग जाने है, सन्देशलाई मिस गरिरहेको छु।
माछा हेर
उता मोडलहरूको खिच्नु न, म त झुस्यो।
एक्सर्साइज नगर्ने मान्छे पऱ्यो
हो, बिस्तारै जानुपर्छ। हाम्रो मिसन भाइ युमलङको हिरो हो। यता चियर्स। राम खोइ, बियर खोइ?
खान्छ र रामले?
म कहाँ बियर खान्छु?
होइन, पिउने मात्रै हो रामले त, पिउने मात्रै हो। इनर्जी हो नि त यो त, इनर्जी ड्रिङ्क।
कान्छो दाइकोमा छैन
लेजहरू खाँदा हुन्छ भोक लाग्यो भने। लेज कहाँ छ? लेज
यात्रालाई फेरि हामी विसर्जन के गर्नु, स्टार्ट गरौँ अब।
तताउँछ क्या।
ल ह्याप्पी न्यु इयर, पुगे पक्ष्यौ सँगै फालो।
कस्तो भइरहेछ त?
एकदम जस फ्रेस भइएछ होइन।
रमाइलो भइरहेछ,
अब त्यो के भन्ने होइन, अब त्यो पुरा गजबज ठाउँबाट पढ्ने ठाउँमा आउँदाखेरि छुट्टै फिल हुन्छ नि त होइन, वाइल्ड फिल के, त्यो मजा आउने। त्यही माथि कम्पनी एकदम।
भइरहेछ होइन
अनि त्यो माथि कम्पनी पनि दामी छ नि त, सब साथीभाइहरू कम्पनी दामी भएपछि सबै ट्राभलहरू दामी हुन्छ। कस्तो लागिरह हिरोलाई?
मजा आइरहेछ।
अब हिरो है हिरो।
यस्तै हो, कहिलेकाहीँ छुट्टीको बेला
सही हुन्छ। अब अहिले चाहिँ कस्तो भन्दाखेरि ग्रुपमा भयो,
भाइलाई साह्रो
ग्रुपमा हुँदाखेरि अब पालै पालो बोकेछ, तर चट्ट कस्तो भन्दाखेरि अलिकति प्लानिङ पनि
साह्रो भयो मलाई, त्यही भएर।
हो। त्यो खाजा बोकेर चाहिँ नआउनु होला, दुःख हुँदो रहेछ।
तपाईँहरूको चाहिँ जग्गा अरूले खेती गर्ने।
रातमा।
भित्र राखिदिनु पर्ला क्यामेरा त।
कस्तो लागिरह दाइ?
एकदम रमाइलो
रमाइलो, हल्का
रमाइलो छ, अलिकति थाकेको जस्तो फिल नै हुन्छ।
हल्का थाकेको अनुभव भइरहेछ, जस्ट इन्जोय भइरहेछ।
हजुर
ओहो राम भाइ ठिक छ होइन?
एकदम दाइ।
ए राम्रो। तर तेह्रथुमतिरकै रहेछ नि मान्छे त, बसाइसर आएको रहेछ।
10 मिलियन भ्यू दिने मान्छे मै हो क्या।
10 मिलियन त भएको छैन दाइ।
हाम्रो डेस्टिनेसन भनेको अब यही हो, यही ढुङ्गा हो, मुनिबाट देखेको अघि नै।
भाइको बिहे वैशाखको मेरो पालो छ भनेर भन्छ। गीत गाउने गीत दाइ अरे याम्फू दाइ हो, याम्फू दाइ।
राम भाइ लडिन्छ है।
लड्नै हो।
हाम्रो पहिलो निशानमा हामी आइसकेको छौँ। अब दोस्रो निशानमा हामी छलफल गर्दैछौँ अब कहाँ जाने भन्ने। हाम्रो साथीहरूसँग सल्लाह हुँदैछ।
हजुर त एक नम्बरमा आउनुभयो होला न?
साथीहरू सेल्फी एक नम्बरमा हिँडेको, हिँड्दा हिँड्दा उकालो झन्डै गाह्रो गाह्रै पर्दछ। हामी सेल्फी खिच्ने
त्यहाँबाट मात्रै देखिन्छ यम भाइ, हामी मुनिबाटै देखिरहेको छौँ।
कार्यक्रममा छौँ। आजको हाइकिङ चाहिँ सफलतापूर्वक नै रह्यो यो निशानसम्म चाहिँ। अब दोस्रो निशान हाम्रो कहाँ हुनेछ अब मिटिङ गरेर जाने हो।
यो म्यान
यहाँ चटपटे खानुपर्छ है, चटपटे बनाएर खानुपर्छ।
कहाँ
दाइले चटपट ल्याउनु भयो अरे।
चटपट ल्याउनु भयो अरे।
छ त काटेर लिएको छु क्या, चटपटे खाने भनेको थियो उनीहरूले अस्ति।
त्यो BMW car बनाउने
hiking ट्रेकिङ अब बार्बिक्यू सार्बिक्यू होइन, जे खान चाहनुहुन्छ खानेकुरा लिएर हिँड्नु खानु, तर खाएर भ्याए चाहिँ यसरी प्लास्टिक ब्यागहरू आफै लिएर हिँड्नु अनि ठाउँमा लगेर फालिदिनु।
तिनजना मान्छे देखियो जहाँ।
घुम्ने ठाउँ हामी मात्र घुम्ने होइन, सबैजना घुम्न आउँछन्। अब एकजनाले फोहोर गरेर जाँदाखेरि पछि अरू आएर पनि फेरि फोहोर गर्छ सबैले, अनि त्यस्तो गर्न थाल्यो भने घुम्ने ठाउँहरू फोहोर हुन्छ र घुम्ने ठाउँहरू बन्द पनि हुनसक्छ। त्यही भएर
त्यसको ठाउँमा चाहिँ
फोहोर चाहिँ नगरौँ, सफाइ राखौँ सकेसम्म।
अङ्कल फोन गर्नुभएको रहेछ।
आँखा डेढे डेढे हेर्दा गुल्टेलाई।
कहाँ मेन भाइ हो? म त केदार भाइ हो नि, केदार भाइ हो नि।
माथि आउन पाएन, जाँड आएको त्यही पुग्ला फेरि।
त्यहाँ छ त तपाईँको।
अरूले बोक्दै थियो क्या ब्याग?
त्यही त नि।
चस्मा लाएर पनि मान्छे कति जस्तो आउने।
मजाले उडाउँदो रहेछ
सजिलै हुन्छ नि यो उडाउनु त, तर अब किनेर ल्याउनु पो पर्यो।
जाने नानी प्रयास गराउँछ नि यो पनि।
ऊ रबिनले किन्छु भन्दै।
एक दुई दिन खेलाउनु।
अब त्यसको क्याटलग होला, पढेर आउँछ। एक दुई दिन चाहिँ घरभित्रै चलाइ सिक्ने हो नि। त्यहाँदेखि बाहिर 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 गाडी जस्तै हो यो।
कति सिरियस भएको हजुर, कति सिरियस
बहिनी सानी अब कसरी ह्यान्डल गर्छ
होइन, छुटाउँदैछ।
हुनुभएको? के जुम गर्दै खिच्नु पर्छ क्या हो, सँगै लाग्ने हो।
त्यहाँदेखि मात्रै हुन्छ। एकैचोटि गऱ्यो भने त अनि त्यो त के हुन्छ, करेन्ट आउँछ डर लाग्छ।
उनीहरूले आफै फोटो खिचेको क्या।
आफै सबैको तान्दैछ, हाम्रो नि हुन्छ, आउँछ भिडियो बनाउँछ।
च्यानल मामा के छ च्यानल कहाँ हाल्छ सोधेर आउनु न।
ए फेसबुकमा राख्नुपर्छ।
जाउँ त फेरि सबैले यसो मलाई मात्रै हेर्ला, गाह्रो न तिमीहरू सबैले हेर्दैन।
कताबाट चढ्दो रहेछ यहाँ? ए यहाँबाट चढ्दो रहेछ। एकचोटि चढेर हेर्नु पऱ्यो।
लिएको पानीको चाहिँ तल
सेनिटाइज गरौँ भाइ,
हो, सेनिटाइज पहिला।
त्यो डिस्टिल वाटर चाहिँ
सेनिटाइजर
Thank you दाइ।
सेनिटाइज गरौँ है पहिला।
हात धुने।
हात पहिला धो न नि, कहाँ सेनिटाइजर?
के अरे 15 लाख भइरहेको 15।
हात धोएर हौ।
सेनिटाइज गरौँ, हात धुौँ।
नलाउने।
खतरा खिच है, दामी।
टिस्यु पेपर
आमामामा, सेलरोटी पनि ल्याउनु परेछ त दाइले त।
चटपटे यहाँ
चटपट।
यहीँ पनि छ नि। म त के
चटपट।
बदम नै रहेछ त बिरुवा लागि।
यो पनि ल्याउनु भएको
ए खानेकुरा त कति हो कति। क्याम्पिङ हिँडेको हामी,
खै
क्याम्पिङ गएको जत्तिकै
क्याम्पिङ हो।
सुरुमा क्याम्पिङ गरेर पिकनिक हिँडे जस्तो थियो।
के भिला भन्छ त यतातिर के बन्द गरिसक्यो उसले, अब
अझै थाहा छैन कि भाइ,
सनराइज होला नि।
अर्को
के
उसलाई थाहा छैन, साह्रै पातलो रहेछ बोलाउनु त खाना।
स्टेटमा जान।
अझै थाहा छैन उसले।
खानेकुरा त दह्रो धेरै भएछ नि त।
यो नेपाली सेलरोटी खानु बोल।
अझै एकजना चाहिँ अगाडि राम्रो हिँडेको भए उसलाई त्यस्तो होइन, मान्छे बोकेर हिँड्ने थियो।
हो नि, ऊ त्यसलाई बोलाउनु न, बोक्छु।
पुरा।
हाल्नु न भान्सा
खाऊँ न, यहाँ छ काँटा
म त भयो।
रबिन।
हुन्छ नि।
यो सेलरोटी कसले लिएको? यो चाहिँ खान्छु।
यो चाहिँ पाकेको छैन, यता पाकेको खाँदै गरौँ काँटाले।
खोइ काँटा ल्याउ त।
नेपाली ब्रेड
डोनट डोनट
सेलरोटी सेलरोटी।
भयो होइन, यहाँ लाग्छ त्यहाँ हाल्नु।
मेरो फोन राइस
अरे चम्ची यो काँटा ल्याएको मात्रै भयो
कैँची है यो।
के हो चाउमिन।
भिडियो गरेँ नेपाली के यो मान्छेले
काँटा छ है साथी। अरे यहाँ
भाइ यता आएर खाऊ न।
बजा बजा
यो उयो खाऊ के
यहाँ पनि छ है, यहाँ छ है।
यो स्टिकरको नाम
यो समोसा खाउँ।
समोसा बसाउनु साथीहरू।
हाम्रो कुक यङ दाइ।
ल कहाँ
भाइ।
निकाल
रबिन।
चटपटे चटपटे
चटपटे सेफ।
चटपट।
के बस्छ बटाउनु
घरमै बनाएको नुडल हो।
यो समोसाहरू खाउँ, यो नुडलहरू खाउँ।
अङ्कलले ल्याउनु भएको रहेछ त्यो।
यहीँ साइडमा लगाइदिन्छ है नुडल, सबै केटाहरूले
गरौँ त एकै ठाउँ राख्दा हुन्छ, यहीँबाट खाम है।
यहीँ ल यहाँ
ल चटपटे खाम है पहिला, ओसाउँछ सबै।
समोसा, समोसा
चटपटे खाम, चटपटे। काँटा छ नि, ए होइन चम्चा छ नि, चम्चा छ नि त्यहाँ, यहाँ छ चम्चा,
अँ ओस्सा आउँछ।
हो।
चम्चाले खाम
ल
है। चटपटे
फेभरेट गीत भन्नु नि त।
अलिक सुर्के सुर्के आउँछ
होइन,
त्यो अमृत गुरुङको
यहाँ छ, भुटान छ यहाँ, भुटान।
गाडीमा मेला लाग्छ हाम्रो।
धोजी नै हान्दा हुन्छ त्यो। छेके छेके देउराली डाँडा पहिलाको म चाहिने 22मा होला।
साह्रै नै छ नि त हौ यो त। यो त पुरा यहाँ आएर डाँडामा क्याम्पिङ बसेर खाँदाखेरि
चटपटे कस्तो भएछ?
डाँडा
पुग्ने रहेछ नि त।
चटपटे कस्तो भएछ? मिठो भएन होला,
नाच्नु हो।
अरे
दामी भयो।
यो चाउमिन पो ठिक छ त।
ल आयो है, खायो है साथी हो।
यो नुडल चाहिँ दामी रहेछ, घरमै बनाएको रहेछ क्या।
हुन्छ
खाउँ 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 लु भाइ, बढ्यो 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 नि बढ्यो अरे।
नकिन्दा नि हुने रहेछ नि त नि, धेरै किन्यो नि। चटपटे र चटपट
भोजन।
भुटान। सेलरोटी पनि छ है यहाँनिर।
यो खाने हो तिमीहरूमा।
सेलरोटी
अहिले बिहान पनि मलाई एक्लै बनाएको
कस्तो छ त खानेकुराहरू?
बबाल छ।
भुटुवा दामी है आमामा।
Happy new year.
Happy new year.
साङपालो कुङ्गे पक्चै
ठिक छ।
कुङ्गे पाक्छ।
नेपोइ पङ्यावा ते हौ उसेका हाङसाङ होते
पासिङले भन्दा चाहिँ सुहाउँछ है।
चटपटे कस्तो छ श्याम दाई?
सिम्बो आइम्या
ठिक छ दाई?
केरा कुस ल
मैले बनाएको हो नि त।
खान्तिम कान्तिम
दाइलाई
एउटा मैले सिकेको ले हौ फङ्ग्यो चिन्तो।
मेरो घाँटी पसेर बजाउने
ब्रेडमा चटपट गाइस ट्राई गर्नु होला घरमा।
मेरो स्टाइल हो यो भुटान।
आमामा भुटुवा पनि हो, नुडल मात्र हाल्न बाँकी भएछ दाइ।
ह्याप्पी चाइनिज न्यु इयर साङनी पालो कुङ्गे पक्चै।
सेफ हो। आमामा खतरा बनाउनु हुँदो रहेछ नुडल।
भुटको दामी छ है भुटको।
चटपटे दामी छ है।
भुटुवा
भुटान दामी।
मामाले बनाउनु भएको भुटान।
कस्तो भयो त आजको दिन काका?
आज धेरै खुसी लाग्यो हाम्रो क्याम्पिङ।
हाइकिङ हाइकिङ होइन, हाइकिङ हाइकिङ हाइकिङ
यहाँ ओह्रालो हाइकिङ, क्याम्पिङ होइन हाइकिङ पो हो त। हामी ओह्रालो झार्दै त अब अन्तिम अन्तिम स्थानमा पुगिसकेको छौँ। दिउँसोको 3 पनि बजेछ।
फेरि जानुपर्छ है काका।
फेरि पनि अब एकचोटि यसरी जानु पर्ला। हामी यो उकालो चढेर परदेखि चढेर आएर अब यो तलतिर झार्दैछौँ। आज धेरै खुसी लाग्यो एकदम।
ल बाटो पनि सजिलो रहेछ यहाँ, स्टेप स्टेप।